म त पक्कै पनि यो आज त यो एक प्रकार उत्साहित पनि, एक प्रकार कस्तो अब ला कति चाँडो काम सिद्धिएको,
हजुर। तपाईँहरू त झन् अस्ति भर्खरै आउनुभएको।
भर्खर आएको कति चाँडो सिद्धिएको, अझै पनि काम गर्नु पाए हुन्थ्यो भनेर।
बाध्यताले जानुपर्छ, छुट्टिनुपर्छ होइन।
हजुर।
माटोसँग अब खोला नाला नदी झरनाहरू बहेछ होइन।
हजुर।
अब गएर पनि पछि हामी यस्तो हामीले बनाएका संरचनाहरू हेर्नलाई, रेखदेख गर्नलाई हामी आउँछौँ। सालमा एकपल्ट आउने कोसिस गर्छौँ।
ल है, तपाईँहरूले पढाइदिनु भएको हार्डनेसले यहाँ आज ज्यान बचाएको छ। यसरी काम गर्नु कति सजिलो होइन।
हो हो नि, हो नि, हो नि दाइ, एकदम।
तपाईँ यहाँ कहाँ टेक्नु र है?
यता श्रमदाताहरू अहिले एकदम आराम गरिराख्नु भएको छ। पुरानो गीत देउता फिल्मको, मैले फिल्म हलमै हेरेको थिएँ यो फिल्म चाहिँ, राजेश हमालको होइन, युवराज लामा सम्झिन चाहन्छु। अनि आज यो गीत घन्किरहेछ, साँच्चै नै गाउँघरकै हो गोपाल भुटानी होइन, एकदमै राम्रो चर्चित फिल्मको गीत घन्किरहेको छ। हाम्रो समय साँच्चै रमाइलो भनेको थियो हनाना, अब हाम्रो समय चाहिँ यहाँ छोडेर जाने बेला पो भएछ त।
हेर्दा हेर्दा मलाई त विरक्त लाग्न थाल्यो। अब घर जाने बेला आयो।
त्यही त
कस्तो यहाँको अब हावापानी, यहाँको हाम्रो आदरणीय दाजु दिदीहरू आमा बुवाहरूको झल्को आउनु लागिसक्यो। मलाई त कसो छोडेर जाँदा नरमाइलो लाग्न थाल्यो।
हो नि, लाग्छ हो नि। अब कस्तो है, मनै अहिले भारी भइरहेछ, छोड्ने दिन त झन् के होला
हो नि, छोड्ने दिन त झन् अब कस्तो खुट्टै पाइले नसर्ला जस्तो।
जस्तो छ है।
हजुर हजुर,
के गर्ने, तर छोडेर जानुपर्छ होइन, जानुपर्छ।
छोडेर जानुपर्छ।
तर यो पुलले याद दिलाइरहन्छ हामीलाई होइन, यहाँको मानिसहरूलाई पनि हाम्रो याद दिलाइरहन्छ पक्कै पनि।
हजुर हजुर, म त पक्कै पनि यो आज त यो एक प्रकार उत्साहित पनि, एक प्रकार कस्तो अब ला कति चाँडो काम सिद्धिएको,
हजुर। तपाईँहरू त झन् अस्ति भर्खरै आउनुभएको।
भर्खर आएको कति चाँडो सिद्धिएको, अझै पनि काम गर्नु पाए हुन्थ्यो भनेर लागिरहेछ। अब लगभग अब सक्यो भन्दा पनि भयो, सक्यो भन्दा पनि भयो।
हजुर, सकिएको नि अब त। हजुर।
त्यही भएर किन यति चाँडो काम सिद्धियो होला भनेर मलाई त विरक्त लाग्न थाल्यो।
झन् हामीलाई के भएको होला, 2 महिना प्लस बसे मान्छेलाई होइन।
हजुर,
यहाँ पक्कै पनि हुन्छ नाना, पक्कै उहाँले भन्नु यस्तै मन विरक्त पनि लाग्ने होइन, खुसी पनि छ मन, किनभने काम सकिन लाग्यो, तर सँगसँगै अब काम सकेर हामी यो गाउँ छोडेर जानुपर्नेछ र त्यसले गर्दाखेरि हाम्रो मन विरक्त पनि चलिरहेको छ भनौँ होइन, मन भारी भइरहेको छ दर्शक महानुभावहरू।
हुन्छ।
र यतापट्टि यसरी उहाँहरूले तारलाई चाहिँ जोड्ने काम, तार बाँध्ने काम गरिराख्नु भएको छ दर्शक महानुभावहरू। र
अलि अर्को चाहिँ तार काट्नु ल,
हाम्रो नवीन सर,
थोरै लामो काटिदिनु है, थोरै लामो, थोरै लामो काटिदिनु।
ल दर्शक महानुभावहरू साँच्चै नै ल यता हाम्रो यहाँ हाङमा बहिनी अनि रमिता राई उहाँ मान्य भनेर सबैले भन्नुहुन्छ, समानुपातिक उम्मेदवार भोजपुरबाट नाचिराख्नु भएको छ। यता देउता फिल्मको गीत घन्किरहेको छ। पर श्रमदाताज्यूहरू पनि एकदमै गीत सँगसँगै गीतको तालमा हात हल्लाउँदै थपडी मार्दै रमाइराख्नु भएको छ। यता एकछिन यो काम चाहिँ किन रोकिएको छ भने यहाँ मसला बनाउने काम भइरहेको हुनाले दर्शक महानुभावहरू साँच्चै नै अब यो यसरी रमाउने, यसरी जुटेर मिलेर श्रमदान गर्ने झोलुङ्गे पुलको आज नै हो करिब करिब अन्तिम, किनभने भोलिदेखि यो खालको काम बृहत श्रमदानको काम हुने छैन। र यहाँ जुन तुइन बनाइएको थियो नि दर्शक महानुभावहरू, यो तुइन पनि अहिले यसरी निकालिएको छ, किनभने यसलाई त्यो लट्ठालाई यतापट्टि पनि लगाउनु पर्ने छ दर्शक महानुभावहरू है त।
बिस्तारै खोल्नुपर्छ, दुईजना जानुपर्छ, दुईजना।
अब यो चाहिँ यतापट्टिको लागि हो सर,
यो अब होइन, यो त्यो तुइन खोलेर अब त्यो रोप यहाँ हालिदिनु पर्ने।
यहाँ हाल्ने त्यही त।
हजुर हजुर, रोप।
ओहो। अनि प्रसाद सर, अब कस्तो होला यो ठाउँ भनेर आइयो, अब जाने बेला भएछ भनेर मन सम्झिँदा पनि भारी हुन्छ है।
हजुर हजुर। त्यो तपाईँ नभन्नु न, म बाबु गुन्छु फेरि।
साँच्ची हो,
तपाईँ के सोध्नुहुन्छ भन्नु त एकदमै पीडा कस्तो क्या अब।
हो नि होइन, यो मनमा यही कुरो खेलिरहेको छ हौ मेरो पनि, कसरी छोडेर जाने होला होइन, त्यो क्षण अहिले सम्झिँदै भारी हुन्छ यार।
अब यस्तो सोचेको थिएन यस्तो ठाउँ टाढा आइन्थ्यो भनेर होइन।
हजुर
एउटा माध्यम भन्नु हर्कबाद होइन।
हजुर
उहाँले अब यत्रो महिना भयो होइन, 73 दिन भयो काम गरेको होइन।
हजुर।
हुन त बाटोबाट आयो, बाटोबाट वापस गाउँहरू छ भने थाहा छ होइन। अब फर्किने बेला हुँदैछ बिस्तारै होइन। यहाँको माटो, यहाँको भनौँ न खोला नाला, यहाँको सोसाइटीसँग होइन कति राम्रो एउटा माया प्रेम बस्यो होइन।
खोला नाला, हजुर हजुर हजुर
पक्कै पनि नमिठो त लाग्छ, अब बाध्यताले जानुपर्छ, छुट्टिनुपर्छ होइन।
हजुर
माटोसँग अब खोला नाला नदी झरनाहरू बहेछ होइन।
हजुर
अब गएर पनि पछि हामी यस्तो हामीले बनाएका संरचनाहरू हेर्नलाई, रेखदेख गर्नलाई हामी आउँछौँ। सालमा एकपल्ट आउने कोसिस गर्छौँ। यो हस्तान्तर हामी यहाँको संरक्षण समिति पनि शिलान्यास हुनुभन्दा पहिला 21 गते, चैत 21 गते नै मैले यहाँको लोकल हाम्रो जीवन बुढाथोकी दाई होइन, सामाजिक एकदमै काम गर्ने उहाँको अध्यक्षतामा यहाँको 11 जनाको सदस्य बनाएको छु। संरक्षण तथा संरक्षण र मर्मत सम्भार टोली होइन, उहाँहरूलाई अध्यक्षको माननीयको हातबाट चाहिँ टुल्सहरू, डकुमेन्टहरू हामी हस्तान्तरण गर्छौँ र हामी वर्षैपछि आउने, तपाईँ पनि आउनुपर्छ।
समिति हो। हजुर,
र खास गरेर त तपाईँलाई को बारेमा भनिबस्छु, तपाईँले त यहाँ रिपोर्टिङको साथसाथमा पत्रकारिता साथसाथमा थुप्रै मान्छे दुःखको आँसुहरू पुस्नु भएको छ होइन।
आउँछ आउँछ पक्कै पनि। हजुर।
म तपाईँको कामलाई हेरेर म कहिले भावुक हुन्छु, मेरो मन त रहेछ, म रुँदिनँ, फेरि मान्छेले कमजोर भन्छ होइन। दुःखमा हामी रुँदैनौँ, काम साह्रोले रुँदैनौँ, कसैको दुःख पीडामा अलिकति आँसु चाहिँ आउँछ होइन।
पक्कै पनि। हजुर।
कतिपयको घरहरूको भन्छ नि अँध्यारोमाथि उज्यालो बनाउनु भयो, थुप्रै छ तपाईँले गरेको यहाँको सामाजिक कामहरू मैले बखान अहिले गर्न सक्दिनँ, थुप्रै छ होइन।
हजुर।
अब छुट्दाखेरि पो साह्रो होला जस्तो छ, किनभने यहाँको ठाउँ होइन सबैसँग साथ सपोर्ट पाइयो होइन।
साह्रो होला है। हजुर।
यहाँसम्म काम अब फुल फुलिसकेको छ। जुन दिन हामी उद्घाटन गर्छौँ श्रमपिताहरूको सामाजिक हातबाट, त्यो दिन चाहिँ पूर्ण फल प्राप्त भएको महसुस गर्नेछौँ होइन। अहिले चाहिँ फुल फुलिरहेछ, ल ल छ, अब हेर्नु न यहाँ सकि त गयो, अब यो यताको काम सकिगयो होइन।
हजुर।
अब यतापट्टि जाली चाहिँ सकियो, बाँकी हामी दाहिने बायाँ शिला हामीलाई सेट गर्छौँ र अलिकति बाटो सघार्छौँ होइन। यतापट्टि अलिकति बाटो सघार, त्यति नै रह्यो। अब काम लगभग सक्यो भन्दा हुन्छ।
हो, सके भन्दा पनि भयो।
जब म चाहिँ अन्तिम मेरो ढुक्क 100मा 90% जब ढुक्क हुन्छु होइन, यताको पनि जाली लगाइसक्छ क्या, यताको जाली।
हजुर हजुर हजुर।
तपाईँ जति हिँड्दैछ नि मलाई मेरो दिमाग यतै छ पुलमाथि क्या, सेफ्टी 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 भन्छु होइन।
हो हो हो, सेफ्टी, सही सही सही,
त्यो भएर तपाईँहरू पनि यता राइटबाट मात्रै हिँडिदिनु होला। ए राज, अब यो जाली यता पनि लगाइसकेपछि मात्रै अझै म ढुक्क हुन्छु होइन।
एकदम एकदम। अझ ढुक्क भइन्छ। हस्।
यत्रो श्रमदाता छ, झन्डै 100को आसपासमा होला, मैले एक एक मान्छेलाई हेरिराख्नुपर्छ क्या, अब काम पनि गर्नुपर्छ। त्यो भएर अब तपाईँ छुट्ने कुरा गर्नु, यहाँबाट फर्किने बेला भन्नुभयो नि, फर्किँदाको मोड सायद के हुन्छ भन्न सकिन्न है।
त्यही है, सम्झिँदा नि।
त्यो रुइहाल्यो भने रिपोर्टिङ चाहिँ नगर्नु है। है त, तपाईँलाई पनि त्यति नै साह्रो पर्छ मलाई थाहा छ, किनभने कति कति सामाजिक काम गर्नुभएको छ नि तपाईँले, त्यसको मूल्याङ्कन छ, त्यसको पक्कै पनि समाज यो माटोले तपाईँको त्यो कामलाई एक दिन हो हो त,
हो नि, मन भारी भइरहेछ मेरो त। हो हो, एकदमै। हजुर। हामी पनि सम्झिरहनेछौँ, हामीलाई पनि सम्झनामा बिर्सन खोजे पनि यो झोलुङ्गे पुलले गाउँलेलाई हाम्रो सम्झना दिलाइरहनेछ होइन, पक्कै पनि।
हो पक्कै पनि हो। ल हुन्छ।
हुन्छ सर, हस् हस्, ल धन्यवाद धन्यवाद। पक्कै पनि दर्शक महानुभावहरू होइन, हुन्छ, हाम्रो सम्झना यो झोलुङ्गे पुलले दिलाइ नै रहनेछ दर्शक महानुभावहरू। र दर्शक महानुभावहरू, अहिले हाम्रो प्रसाद सरले भन्नुभयो जस्तै वर्षमा एकचोटि आउने प्रयास गर्नेछौँ भन्दै हुनुहुन्छ। पक्कै पनि हामी वर्षमा एकचोटि आउने प्रयास अवश्य नै गर्नेछौँ दर्शक महानुभावहरू। दर्शक महानुभावहरू, अहिले यहाँ हामीले देखिरहेका छौँ पर भिरमा यो जुन तुइन थियो हामीले अस्थायी रूपमा बनाएको होइन, यो तुइनलाई चाहिँ अहिले खोलेर उहाँहरूले यसरी पारी तान्दै हुनुहुन्छ यहाँ। अब चाहिँ तुइनबाट जुन सामानहरू वारीबाट पारी पुऱ्याइन्थ्यो, पारीबाट पनि यता तानेर ल्याइन्थ्यो होइन, ढुङ्गा गिटी बालुवा बुलडग ग्रिपहरू, त्यो तुइनलाई चाहिँ त्यो लट्ठालाई, सानो लट्ठालाई अहिले हटाइँदैछ र यसरी माथि तान्दै हुनुहुन्छ त्यहाँ श्रमदाताज्यूहरूले। त्यो तुइन चाहिँ यो ठाउँमा अब यताको साइडमा लाउने यो जालीको लागि, जाली बुन्नको लागि दर्शक महानुभावहरू निकाल्दै हुनुहुन्छ। यता म देखिरहेको छु माथि त्यो हाम्रो धन दाजुले खोल्दै हुनुहुन्छ त्यो तुइनलाई, तुइनको लट्ठालाई दर्शक महानुभावहरू। यतापट्टि सबैजनाले यसरी यो तुइनलाई अड्काउनु भएको सर, यो खोलेको, हजुर
यसको अब नट बल्टु खोल्दाखेरि होइन, यसलाई चाहिँ अड्कायो,
अड्काएको नछुटियोस् भनेर,
छोटो भएको छ नि त, यसले त हिर्काउँछ क्या।
हजुर हिर्काउँछ हो। ल, त्यो पुछारले चाहिँ मान्छेलाई लाग्न सक्छ, हिर्काउँछ होइन, झट्कार्छ, त्यसले गर्दाखेरि यसरी उहाँहरूले त्यो पुच्छरलाई राख्नु भएको छ, समाइराख्नु भएको छ। र यता चाहिँ
तल सबै लत्ती गएको छ।
ल यता दाइले खोल्दै हुनुहुन्छ, धन दाइ हो माथि, ए दाइ ओहो ल सेफ्टीमा यसरी झुन्डिराख्नु भएको रहेछ, कस्तो गजब।
यो सेफ्टी हार्नेस पठाइदिनु हुने अजु गुरुङ स्याङ्जा, कुशल प्रजा पोखरा, हाल हङकङमा हुनुहुन्छ।
हजुर
ल है, तपाईँहरूले पढाइदिनु भएको हार्नेसले यहाँ आज ज्यान बचाएको छ। यसरी काम गर्नु कति सजिलो होइन।
हो हो नि, हो नि, हो नि दाइ, एकदम दाइ।
तपाईँ यहाँ कहाँ टेक्नु र है, टेक्ने पनि छैन।
ल हेर्नुहोस्,
फेरि त तपाईँको नेपालकोहरू चाहिँ कमर्सियल हुन्छ क्या, त्यो आत्मविश्वासै आउँदैन क्या।
हजुर आउँदैन पक्कै पनि,
यो त तपाईँको वर्ल्ड कस्तो भने वर्ल्ड क्लास हो नि त, संसारकै उत्कृष्ट एकदमै विश्वासी र सेफ्टी हार्नेस हो क्या यो त।
वर्ल्ड क्लासको छ हो। हजुर ल, हो ल, यो खोल्दै हुनुहुन्छ उहाँहरूले ढुक्क भएर त्यसरी सेफ्टी लगाएर।
हामीले पहिला हङकङ हुँदा त्यो भएर मैले कहीँ समाउनु थिएन होइन, टेकेको पनि छैन।
हो एकदमै कहीँ समाउनु भएको छैन, टेकिया छैन भनेर भन्दै हुनुहुन्छ। उत्कृष्ट, जिन्दगीभर उहाँलाई पक्कै पनि हो, पछि पनि काम दिन्छ नि त यो त।
मैले चाहिँ जिन्दगीभर उहाँलाई चाहिँ धन्यवाद यो यस्तो काम धेरै अब आउनेवाला छ अस्तिर पनि। तपाईँको अब उता सुम्निमा पारो ठाउँमा पनि त्यस्तै छ नि,
हो, सुम्निया पारुहाङको प्रतिमा निर्माणमा पनि भिर पाखाहरू छ र त्यहाँ पनि, र भोलि महाकालीमै बनाउनु पर्यो भने पनि काम दिन्छ भनेर भनिराख्नु भएको छ।
महाकालीकै बनाउनु पर्दा पनि होइन,
ए ऊ चिप्लिँदाखेरि पनि लड्नु भएन।
चिप्ल्यो होइन, गइहाल्छ।
हो ल दर्शक महानुभावहरू, र तुइन खोल्दै हुनुहुन्छ। ल पारी श्रमदाताहरू, पानी पर्न लाग्यो दर्शक महानुभावहरू, अहिले 2-2:30 बज्यो। 2:30 बजी जहिले पनि यसरी नै पानी पर्ने कस्तो खालको प्रकृति छ भने यहाँनिर होइन, 2-3 बजेदेखि पानी पर्छ र अहिले जहाँ ढलान भइरहेको छ त्यो ठाउँमा यसरी त्रिपाल टाँगेर अहिले छोप्दै हुनुहुन्छ श्रमदाता ज्यूहरूले। यता तल यो तुइनको अथवा यो लट्ठा भनौँ, पुलको लट्ठा जुन तुइन बनाएको थियो त्यसलाई तान्दै हुनुहुन्छ। यता पनि यहाँ खोल्दै हुनुहुन्छ अगुवा श्रमदाताज्यूहरूले, माथि धन्दाई हुनुहुन्छ दर्शक महानुभावहरू। र अब यसलाई चाहिँ यो सानो लट्ठालाई चाहिँ यहाँनिर यता यो एक साइडमा राखेर जाली लाउनु पर्ने भएको कारणले गर्दाखेरि यो लट्ठालाई तुइन बनाएर जुन उपयोग गरिएको थियो अब अहिले खोल्ने काम भइरहेको छ दर्शक महानुभावहरू। ल दर्शक महानुभावहरू, यो आज बिहानै उहाँहरूले स्टिल डेक जोड्नुभयो। उतापट्टि त्यो ढलान मतलब खुड्किला होइन पनि एउटा बनाएर त्यो बिचको ग्यापलाई छोपिसक्नु भएको छ। र अहिले यसरी फेरि अन्तिम यसलाई के भन्छ त, यो तपाईँले जुन बङ्गाउँदै हुनुहुन्छ नि यसलाई एङ्गल ए डायर, हजुर यो यता दक्षिणतर्फको पहिलो सस्पेन्डर डायर भनौँ होइन, यसलाई पनि उहाँले चाहिँ यसरी कस्दै हुनुहुन्छ दर्शक महानुभावहरू। ल पारिपट्टि फेरि ढलानको लागि त्यहाँ सुरु भइसकेको छ श्रमदान यसरी दर्शक महानुभावहरू। श्रमदाताहरू धमाधम जुटिसक्नु भएको छ त्यहाँ फेरि उत्साहका साथमा। र यो दक्षिणतर्फको डेडमेनमाथि बनेको छ यो यसरी अत्यन्तै सुन्दर एउटा चौतारा निर्माण हुनेछ र त्यसको लागि अब फाइनल फिनिसिङको काम भइरहेको छ दर्शक महानुभावहरू। हामी देख्न सक्छौँ यता माथिपट्टि चाहिँ यसरी ढुङ्गा यो जुन ग्याप थियो पछाडिपट्टि यसमा चाहिँ ढुङ्गा भरेर माटो भरेर यसलाई लेभलमा ल्याउने काम हुँदैछ भने यतापट्टि चौताराको लागि यो जुन वाल थियो अलिकति यसलाई ब्युटी होइन यसको चाहिँ सौन्दर्यकरण गर्नको लागि अथवा सुन्दर बनाउनको लागि फाइनल्ली यसरी अहिले यो वालको रिटेनिङ वालको माथिल्लो भागमा उहाँहरूले चाहिँ फिनिसिङको काम गर्दै हुनुहुन्छ दर्शक महानुभावहरू। दार्चुलाको दुमलिङ गाउँ भन्ने गाउँको बारेमा चाहिँ यही झोलुंगे पुल निर्माण अभियान सुरु भएपछि मात्रै मैले पनि सुनेको, तपाईँहरूले पनि पक्कै पनि दर्शक महानुभावहरू होइन, दार्चुला जिल्ला भन्नेसम्म थाहा थियो। पछि चुच्चे नक्सा निक्ल्यो, लिपुले कालापानीको कुराहरू हुँदाखेरि दार्चुला एउटा जिल्ला हो भन्नेसम्म चाहिँ केही सुनेका थियौँ हामीले, पढेका थियौँ। तर जब हामी यो झोलुंगे पुल निर्माण अभियान सुरुवात भयो र यो ठाउँमा आयौँ तब थाहा भयो दुमलिङ भन्ने गाउँमा तुइनको सन्दर्भ जब हर्क साम्पाङज्यूले एउटा ग्रीष्मा धामी बच्चेका ती नानीको नाम पनि थाहा थिएन, भिडियो देखे पछाडि तुइन विस्थापन गर्छु भनेर उहाँले घोषणा गर्नुभयो। महाकाली नदीमा रहेछ त्यो, तर महाकाली नदीमा भारतसँगको सीमा क्षेत्र भएको हुनाले भारतको पनि छिमेकी मुलुकको पनि अनुमति होइन पाएपछि मात्रै तुइन बनाउन मिल्ने भएको हुनाले त्यहाँ तत्काल सम्भव भएन। हामी सर्वेमा आउँदाखेरि सर्वे चाहिँ गरेका छौँ दर्शक महानुभावहरू, कहाँ कहाँ बनाउन सकिन्छ, बर्खामा कुन महाकाली खोला कत्रो बाढी आउँछ, हिउँदमा कहाँ सुक्छ भनेर दुई ठाउँ कि तिन ठाउँ सर्वे गर्नुभएको छ। डम्बर लिम्बू यहीँ हुनुहुन्छ। र त्यसरी हामीले सर्वे गरेको केही समय पश्चात नै फेरि यहाँनिर चाहिँ झोलुङ्गे पुल बनाउने, त्यहाँ महाकालीमा पनि सर्वे भयो र त्यसको विकल्पमा स्थानीयले नै महाकालीमा तत्काल सम्भव हुँदैन, तपाईँहरूको बजेट अथवा भनौँ न आर्थिक सहयोग उठिएको हामीले पनि देखेका छौँ, त्यो बजेटलाई तत्काल सहयोग सदुपयोग गरौँ न त हामीलाई जसरी महाकाली नदीमा तुइन विस्थापन गर्नको लागि झोलुङ्गे पुल आवश्यक छ त्यति नै आवश्यकता यो ठाउँमा पनि छ, यो खोलामा पनि छ भनेर उहाँले जब प्रस्ताव गर्नुभयो त्यस पछाडि फेरि यहाँनिर दोस्रो दिन आएर सर्वे भएको थियो र त्यही ठाउँमा अहिले स्थानीयको माग बमोजिम यो ठाउँमा यसरी झोलुङ्गे पुल बनिरहेको छ। र यहाँ आएपछि मात्रै हामीले पनि यो काठा दुम्लिङ खोला हो, यो ठाउँको नाम दुम्लिङ हो, यता चौरा भन्छ, यसलाई माथिल्लो मल्लो दुम्लिङ भन्छ भनेर हामीले थाहा पायौँ दर्शक महानुभाव। र अहिले संसारभर नै जति पनि नेपालीहरू हुनुहुन्छ यो भिडियोहरू हेरिराख्नु भएको छ, सामाजिक सञ्जाल फेसबुकबाट, युट्युबबाट, टिकटकहरूबाट, पक्कै पनि अहिले दुम्लिङ नाम विश्वभरमा र छरिनुभएका नेपाली भाषीहरूमा चाहिँ चिरपरिचित भएको छ, चर्चित भएको छ। त्यति मात्र होइन, यो ठाउँका समस्याहरूलाई हामीले अन्य सामाजिक समस्याहरू, विकासका समस्याहरूलाई पनि मात्रै पुलको समस्याको विषय होइन, अन्य विषयहरूलाई पनि हामीले चाहिँ उजागर गरिरहेका छौँ। यहाँको शिक्षामा सपोर्ट भइरहेको छ, उपचारमा सपोर्ट भइरहेको छ। त्यो यही झोलुङ्गे पुल निर्माण अभियानको कारणले गर्दाखेरि हो, हर्क साम्पाङको प्रतिज्ञा र प्रतिबद्धताको कारणले गर्दाखेरि हो दर्शक महानुभावहरू। यदि नेपाल सरकारको पहल भयो र भारतबाट महाकाली नदीमा पनि झोलुङ्गे पुल निर्माण गर्ने अनुमति अथवा सहमति प्राप्त भयो भने त्यहाँ पनि पक्कै पनि झोलुङ्गे पुल निर्माण हुन्छ भन्ने मलाई लाग्छ दर्शक महानुभावहरू। र त्यो आवश्यक पनि छ, आशा गरौँ भारत सरकारले। तर त्यो नेपालको जनतालाई मात्र होइन, भारतका सीमावर्ती नागरिकलाई पनि त्यो पुल चाहिँ आवश्यकता छ दर्शक महानुभावहरू। त्यो कुरा चाहिँ भारत सरकारले पनि मनन गर्नुपर्छ, किनभने यो दुईवटा जिल्लामा भनौँ, पारिपट्टि पिथौरागढ जिल्ला पर्छ, यो पारी गाउँ देखेको गर्भा भारत पर्छ दर्शक महानुभावहरू। त्यो जुन बाटो देखिराख्नु भएको छ यो भारतको बाटो हो दर्शक महानुभाव, त्यो गाउँ जाने बाटो हो भारतको, गर्भा भन्ने ग्राम पञ्चायत ग्राम हो, त्यो गाउँ हो। यो यता गइरहेको चाहिँ यो लिपुले कालापानीतर्फ जाने बाटो हो दर्शक महानुभावहरू, होइन। र यो क्षेत्रमा चाहिँ पारी र वारी रोटीबेटीको सम्बन्ध छ, सांस्कृतिक रूपमा पनि समानता छ। पारी पनि सौकाहरू बस्नुहुन्छ, ब्यासी सौका नै भन्छन्, वारीपट्टि पनि ब्यासी सौकाहरू नै बस्नुहुन्छ र यताको छोरीचेली उता पारी गएको छ, पारीका छोरीचेलीहरू वारी आएका छन्। त्यसले गर्दाखेरि उहाँहरूलाई सांस्कृतिक पारिवारिक सम्बन्ध भएको हुनाले यहाँ पुल भयो भने नजिक हुन्छ दर्शक महानुभावहरू। त्यसले गर्दा भारतका जनताहरूले पनि यहाँनिर महाकाली नदीमाथि पुल चाहन्छन्। त्यो कुराको महसुस, त्यो आवश्यकता चाहिँ मोदी सरकारले, वर्तमान भारत सरकारले गरोस्, उत्तराखण्ड राज्य पर्छ यो प्रदेश, उत्तराखण्ड राज्य, त्यो सरकारले पनि महसुस गरोस् र झोलुङ्गे पुल निर्माण गर्ने अनुमति अथवा स्वीकृति दियोस्, सहमति दियोस्। झोलुङ्गे पुल जसरी यहाँ काठा दुम्लिङ खोलामा बनेको छ, यसरी नै श्रमदान अभियानबाट विश्वभरका नेपालीहरूले सहयोग गरेर बन्नेछ दर्शक महानुभावहरू। र तब मात्रै तुइनबाट ज्यान जोगाउने क्रमको भङ्गता हुनेछ। तुइनबाट त्यस पछाडि मात्रै कसैको पनि ज्यान जाने छैन। अहिलेसम्म 36 जनाको आँकडा छ यो महाकाली नदीमा यो क्षेत्रबाट तुइनबाट ज्यान गुमाउनेहरूको। त्यति ठुलो सङ्ख्यामा तुइनबाटै मानिसको ज्यान गइरहेको छ। अहिले पनि तुइन तर्न बाध्य छन् दर्शक महानुभावहरू। बाटो अझै पनि राम्ररी खुलेको छैन, पिच भएको छैन, वर्षाको याममा पहिरो गइरहन्छ, हिलाम्मे हुन्छ। अहिले गाडीहरू आउन गाह्रो छ दर्शक महानुभावहरू। अस्ति यहाँबाट फर्किँदै गरेको एउटा गाडीमा ढुङ्गा खस्यो दर्शक महानुभावहरू। त्यस्तो पहिरोले बेला बेलामा झरिरहन्छ पहिरोले, त्यसले गर्दाखेरि बाध्यता छ तुइन तर्नुपर्ने। त्यो बाध्यता यहाँको गाउँको समस्या त्यसरी समाधान तब मात्रै हुनेछ जब महाकाली नदीमा पनि पुल बन्नेछ। यो ठाउँमा पनि अत्यन्तै जरुरी थियो। पारिपट्टि पनि गाउँ तपाईँले देखिराख्नु भएको छ, यार्सा खोज्न जाने बाटो यही बाटो हो, वन जाने होइन। र यता तल्लो दुम्लिङ मतलब चौराका मानिसहरूको खेतबारीहरू सबै पारिपट्टि रहेछ अधिकांशको। उहाँहरूलाई आफ्नो खेती गर्न र बाली उठाएर ल्याउनको लागि पनि यहाँ पुल आवश्यकता थियो दर्शक महानुभाव। यो काठा दुम्लिङ खोला सामान्य रूपमा तपाईँले लिइराख्नु भएको छ नि कतिपयले होइन, यो चाहिँ खोल्सा हो भनेर, यो खोल्सा होइन। यही दुम्लिङ खोलाबाट 2063 सालबाट 14 किलोवाट 14 वाटको भनौँ होइन बिजुली बत्ती उत्पादन भएको छ दर्शक महानुभावहरू। लघु जलविद्युत आयोजना सञ्चालन भएर 140 घर परिवारले बिहान बेलुका 6 देखि बिहान 6 बजेसम्म, 7 बजेसम्म बिजुली बाल्नुहुन्छ, रातभरि बिजुली बल्छ दर्शक महानुभावहरू। 500 रुपियाँ तिर्यो भने दिनभरि कसैको बिहे अथवा अन्य कार्यहरूमा, व्रतबन्ध अथवा चाहिँ होइन केही कार्यक्रमहरूमा चाहिँ 500 रुपियाँ तिर्यो भने दिनभरि पनि बिजुली चाहिँ दिनुहुन्छ दर्शक महानुभाव। त्यसरी त्यत्रो यो खोला हो क्या, यो बर्खामा हिउँदमा पनि त्यो बिजुली चलिरहन्छ भने पछाडि यो सामान्य खोला होइन दर्शक महानुभाव। यता पहिरोले थुप्रैजनाको जग्गा लगेको छ, घर जान आँटिरहेको छ त्यहाँ माथिको दर्शक महानुभावहरू। त्यसले गर्दाखेरि यो सामान्य खोला होइन। अहिले तपाईँहरूले अलिकति पानी थोरै देखिएको जस्तो लागेको हुनसक्छ माथिबाट को दृश्यले, तर यो ठुलो खोला हो। अब झन् बर्खा सुरु भयो, बर्खामा त यहाँ त तर्रै नसकिने गरी वर्षेनी काठको पुल लगाउने र बगाउने बजेट खेर गइरहेछ। त्यसरी पारीका बच्चाहरू स्कुल आउन सकिरहेका हुँदैनन् र यहाँ आमा बुवाले तार्नुपर्ने हुँदो रहेछ। स्कुल पढेर आउँदाखेरि बाढी आइराखेको हुँदो रहेछ, स्कुल जाने बेलामा बाढी आइराखेको हुँदो रहेछ। एउटा झोलुङ्गे पुल बनाएको छ भनेर चाहिँ यहाँका मान्यज्यूले पनि भनेर, त्यो भनेको लगभग यहाँबाट 1.5 किलोमिटर तल हो क्या, त्यो पनि सिधा गर्दा, सिधा हिँड्दाखेरि। अनि यता माथिको बच्चाहरू पारी गएर 1.5 किलोमिटर तल पुगेर फेरि स्कुल माथि आउनु, घर माथि आउनु कति गाह्रो हुन्छ। त्यसले गर्दा यो ठाउँमा यो झोलुङ्गे पुल अति नै महत्त्वपूर्ण यसले भूमिका निर्वाह गर्छ र यो अति आवश्यक ठाउँमा नै, जरुरी ठाउँमा नै पुल बनेको छ। देश विदेशबाट तपाईँले पठाउनु भएको सहयोगको सही ठाउँमा सदुपयोग भएको छ, यति भन्न चाहन्छु दर्शक महानुभावहरू।